आजदेखि फेरि नयाँ एफपिओ खुलेको छ। यो एफपिओ कुन कम्पनीको खुलेको, कति फाइदा हुन्छ यसबाट र कति किताको लागि एप्लाई गर्ने, कहिलेसम्म यो एफपिओको लागि एप्लाई गर्न सकिन्छ, यी सबै कुराहरू यो भिडियोमा जानकारी दिनेछु। आजदेखि एफपिओ खुलाउने कम्पनी रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। यस एफपिओमा तपाईले 1000 रुपियाँको लगानी गर्नुभयो भने सुरुमै तपाईले सेल गर्दाखेरि 10,000 रुपियाँ फाइदा हुनेछ। आज फागुन 18 गतेदेखि फागुन 21 गतेसम्मको लागि यो एफपिओ खुलेको। यो अवधिभरिमा हामीले यो एफपिओ भरिसक्नुपर्ने हुन्छ। धितोपत्र बोर्डले यस कम्पनीलाई 1,95,773 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो र आजदेखि सबै पब्लिकको लागि यो खुलेको, सबैले भर्न मिल्छ यो कम्पनीको एफपिओमा। र प्रति किताको मूल्य भनेको 100 रुपियाँ रहेको छ भने यसको इस्यु म्यानेजर भनेको एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर नेप्सेमा अलरेडी लिस्टिङ भइसकेर कारोबार भइरहेको छ र अहिलेको रिसेन्ट यसको प्राइस हेर्दाखेरि 1027 रुपियाँ जति रहेको छ। त्यसैले यदि तपाईहरुलाई यो एफपिओ पर्यो भने सुरुमै तपाईहरुले 10,000मा सेल गर्न सक्नुहुनेछ, अथवा त्यो बेलाको प्राइस जब बढ्नु पनि सक्छ अथवा घट्नु पनि सक्छ, तर त्यही 9-10 हजार 11,000 यसकै बिचमा रहनेछ यसको प्राइस भनेको। एक किता सेयरको मूल्य 1027 रुपियाँले कारोबार भइरहेको सेयर 100 रुपियाँमा अहिले हामीले भर्न मिलिरहेको छ। त्यही भएर यो मौकालाई नगुमाउनु होला, यो एफपिओ भर्न नभुल्नु होला। र एफपिओ भर्दाखेरि चाहिँ 10 किताभन्दा धेरै नभर्नु होला, त्योभन्दा धेरै पर्दै पर्दैन। यो एफपिओ भर्नेहरूमध्ये पर पर्सन 10 किताको दरले मात्र 19,577 जना जतिलाई मात्र यो एफपिओ पर्नेछ र अरूको हात भने पुरै खाली नै हुनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो गर्नुहोला।